नेपालमा अहिले तलब कति छ? सरकारले तोकेको तलब कति छ? प्रचण्ड सरकार भन्नुहुन्छ प्रदेश अरूको मुलुकमा गएर तल्लो स्तरको काम गर्न पनि पछि नपर्ने जनता आफ्नो देशमा गरेर खान सक्दैन भनेर एउटा भिडियोमा भनिसकेको छ। प्रचण्डलाई के थाहा? यो भ्रष्टाचारीलाई के थाहा जनताको पीडा? भ्रष्टाचार गरेर अनि सबै वाइट बडी अनि सबै काण्ड मचाएर, सुन काण्ड मचाएर सेटिङमा पैसा खान पल्केकालाई के थाहा? आफ्नो राजा मारेर, आफ्नो बाउ मारेर, आफ्नो आमा मारेर आफ्नो व्यक्तिगत स्वार्थ लुट्ने, आफ्नो व्यक्तिगत स्वार्थको लागि अरूको पुरै फ्यामिली मास्नेलाई के थाहा? तर प्रदेशमा जति निम्न काम गरे पनि, जति नै तल्लो स्तरको काम गरे पनि त्यति नै तलब, त्यति नै स्यालेरी बनाइदियोस्, नेपालमा सबै नेपाल फर्किन्छ। यो मेरो भनाइ होइन, हामी सबै परदेशी अनि जनताको भनाइ। प्रचण्डले भन्नुभएको कुरा अलिकति ठिक लागेन, किनकि प्रदेशमा गएर तल्लो स्तरको काम गर्यो भने 30-40 हजार मजाले कमाइन्छ, आरामले कमाइन्छ। तर नेपालमा त्यही तल्लो स्तरको काम गरेर 7,000 8,000 कमाइरहेका छन्। अहिले महँगाई कहाँ पुगेको छ? प्रचण्डजी भन्नुहोस् त। प्रचण्ड सरकार पनि के भन्नु, प्रचण्ड चोर। तपाईँ आफै भन्नुहोस्, तल्लो स्तरको काम गर्ने मान्छेले अहिले नेपालमा कति कमाउँछ? 5-7 हजार, 8 हजार। अहिले कोठा भाडा महँगाईमा कति परेको छ? एउटा कोठा खोज्न गयो भने 6,000 7,000 छ। महँगाई कतिको छ? ग्यास कतिको महँगाईमा पारेको छ? भ्याट कतिको छ? यो सबै महँगाई गर्ने को? प्रचण्डे होइन? अनि प्रचण्डे चोर आफै अनि ठुलो चोर। बोल्न पायो भने प्याच्च बोल्न हुँदैन। परदेश त्यसै परदेशीको होइन, रहरले परदेशीको होइन, सोझो मान्छे परदेशिन्छ। भ्रष्टाचारीहरू नेपाल बस्ने हो। नेपाल बसेरै रगत चुसेका छन् परदेशीको। परदेशीहरूले पठाएको रेमिटान्सबाटै भ्रष्टाचार गर्न पाएका छन्। तल्लो स्तरकै काम गरेर भए पनि तिमीहरू कुकुरहरू अनि तिमीहरू जस्ता चोरहरूलाई पालेका छौ। तसर्थ प्रचण्डे चोर, प्रचण्डे चोर बोल्दाखेरि अलिकति नबनाउ ठुलो चोर है। राम्रो राम्रो तलब अनि राम्रो कमाइको ग्यारेन्टी दिनुहोस्, नेपालीहरू जम्मै नेपाल फर्किन्छ। यो तल्लो स्तरको काम गर्नेलाई विदेशको सरह तलब दिनुहोस्, नेपाल फर्किन्छ सबै। सिक्नुहोस्, कोही अहिले नयाँ आएको नेताहरूबाट सिक्नुहोस्। हुन त नयाँ आएको नेताहरू पनि पुरै चम्चे हो होइन, पुरै इसारामा नाच्ने, के भन्छ, नाच्ने मान्छे नेता। अलिकति भने नमान्ने अनि नटेर्ने, अटेरी अलि राम्रो काम गर्ने भनेको बालेन शाह। त्यही पनि बालेनलाई खेदै खनेछन् सबैले। सबैले मन पराउनु भनेकै भ्रष्टाचारीलाई। अनि भ्रष्टाचारीले के गर्छ, 1-2 हजार फालिदिन्छ। लाखौँ जनताहरू काठमाडौँमा उतार्छन्, मासु चिउरा खान दिन्छन्, राति सुत्न दिन्छन्, होटलमा लजको व्यवस्था गर्छन्, कोही त नारीतिर सुतिरहेका हुन्छन्। अनि भन्छन्, ठुलो स्वर गर्छन्, ए नेपालमा नेपालीहरू परदेशमा अरूको मुलुकमा गएर तल्लो स्तरको काम पनि गर्न पछि नहट्ने, आफ्नै नेपालमा केही गर्न नसक्ने भनेर प्रचण्डले भनेको छ। अनि म फेरि पनि भन्छु ल, प्रचण्डलाई म भन्न चाहन्छु, नेपालमा तलब कति छ? 7,000, 8,000 देखि 15-20 हजारसम्म छ। महँगाई कम गर क्या, महँगाई कम गर। 7,000मा तलब दिएर, 8,000 तलब दिएर मान्छे नेपाल बस्न सक्छ? कोठा भाडै अहिले 6-7 हजार छ, तलब दिन्छ 7,000, खान कहाँ, लाउन कहाँ, आफ्नो फ्यामिली कसरी पाल्ने? फ्यामिली पाल्न सक्छ नेपालमा बसेर? प्रश्नको उत्तर छ। अनि बोल्न पायो भने प्याच्च बोल्ने, बस्न पायो भने थ्याच्च नबस्नु, बोल्न पायो भने प्याच्च नबोल्नु भन्ने एउटा उखान छ। त्यो हेर हो क्या मैले। परदेशमा गएर तल्लो स्तरकै काम गर्न भने पनि 30-40 हजार कमाइन्छ, 30-40 हजार, 50,000 कमाइन्छ, आफ्नो घर परिवार पालिन्छ। घर परिवारको ठुला ठुला सपना पुरा गर्न नसके पनि साना साना सपना, साँचेका सपनाहरू पुरा गर्न सकिन्छ। हो, तसर्थ रहरले परदेशिएको होइन, बाध्यता हो, बाध्यता। तिमीले पो आफ्नो सबै फ्यामिलीलाई ठाउँ ठाउँमा पुर्यायो, आफ्नो छोरीले जित्दैन भनेर मतपत्र च्यातेर भने पनि ठाउँमा पुर्यायो। हाम्रा गरिब जनताहरूको ठाउँमा पुर्याउने को छ? अनि आफ्नो जनताहरूको पीडा कसले सुन्छ? त्यही भोटको बेलामा होइन जनता चाहिने, अरू बेलामा त बाटोमा हेरे पनि नदेखे जस्तो गरेर हिँड्नुहुन्छ नि नेताज्यूहरू। के भन्नुहुन्छ यसको भनाइमा? यो भनाइमा के भन्नुहुन्छ? सक्नुहुन्छ भने आफ्नै देशमा रोजगार खुलाउनुहोस्। सारा संसार कल कारखानाहरू बेचेर खाएर आफ्नो देश बेचेर पुगेन, अनि आफ्नो जनताको परिश्रम बेचेर कमाएका रेमिट्यान्सहरू भ्रष्टाचार गरेर स्विस ब्याङ्कमा जम्मा गर्न अलिकति पनि लाज लाग्दैन? पाप त्यसै उल्टो कोक्याउँछ, पाप धुरीबाट कराउँछ भने जस्तै आफ्नो सन्तान, आफ्नो वंश नाश हुँदैछ प्रचण्डजी, आफ्नो वंश नाश हुँदैछ। किनकि अर्को वंश नाश गरेपछि आफ्नो पनि बिस्तारै नाश हुँदै जान्छ। जसरी नाश हुन्छ लास्टमा सायद तपाईँकै पालो हो। जुन दिन नेताहरूलाई आर्यघाट पशुपतिमा जलाइन्छ त्यो दिन खसीको मासु र चिउरा, त्यही पनि नेताको पैसाले होइन, आफ्नै प्रदेशबाट कमाएको पैसा, परिश्रम गरेर कमाएको पैसा, पसिना बगाएर कमाएको पैसाले त्यो दिन मोर्नी गरेर मासु भात चिउरा खाने हो। जुन दिन कात्रो उडाइन्छ, जुन दिन कात्रो उडाइन्छ, जुन दिन सब नेताहरू भस्म खरानी हुन्छ, त्यो दिन मासु चिउरा दसैँ मान्ने हो। म मात्रै होइन, हामी सबै जनता मिलेर त्यो दिन हर्ष उल्लास मनाउने हो। किनकि नेताले धेरै अत्याइसके, भ्रष्टाचार गरेरै नपुग्ने, अहिले परदेशबाट कमाएर दुई तिनवटा फोन आफ्नो आफन्तलाई ल्यायो भने ट्याक्स तिर्नुपर्ने, 60-70 किलो सुन सेटिङ मिलाएर पचाउने, के हो पारा? अनि त्यसै परदेशीको होइन नि जनता। के भन्नुहुन्छ यसमा? अवश्य पनि प्रचण्डे चोर सरकार, प्रचण्डजी जीको अगाडि अर्कै थप्न मन थियो तर भनिनँ, किनकि किन भन्नु छ र, प्रचण्डजी नै भन्नु मैले, जीको अगाडि नभन्नु, अर्कै शब्द नथप्नु भन्दै आजको यो सानो परदेशीको कहानी के कस्तो लाग्छ सबै सेयर गरेर प्रचण्ड चोर सरकारलाई उत्तर हो।
के को उत्तर पहिले भनिसकेँ मैले। तल्लो स्तरको काम गर्नका लागि परदेशिएका छन् नेपाली जनता, आफ्नो देशमा त्यही तल्लो स्तरको काम गरेर कमाउन सक्दैन भनेर भनेका थिए, त्यसकै उत्तर हो। र स्यालेरीको कुरा, आफ्नो देशमा तल्लो स्तरको काम गर्यो भने 7-8 हजार कमाइन्छ, परदेशमा गएर तल्लो स्तरको काम गर्यो भने 40-50 हजार कमाइन्छ, आफ्नो फ्यामिली पनि पालिन्छ, आफ्नो फ्यामिलीको सानो तिनो इच्छा पुरा गरिन्छ, अनि चोर नेताहरू, यो भ्रष्टाचारी नेताहरू कुत्ताहरूलाई पाल्न सकिन्छ भन्दै आजको यस सानो गुनासोबाट म ईश्वर श्रेष्ठ बिदा हुन्छु। के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। सानो सानो मन छ, सानो चित्त, अनि आँसु त आइहाल्छ परदेशको मुलुकमा, अलिअलि नरमाइलो लाग्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार।